सोलङ्की शिष्टा भगवान् वचांसि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गर्ग गोत्रीय समस्त लामिछाने परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराण पूजनीय बुबा ऋषिराम लामिछानेज्यू लगायत उहाँका समस्त छोरा बुहारी आमा दाजुभाइ दिदीबहिनी छोरी ज्वाइँ नाति नातिनाको समुपस्थितिमा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह भक्ति अनुष्ठान आज हाम्रो चतुर्थ दिनको यो महात्म्यकालीन कथा सत्रमा हामी उपस्थित छौँ। र हामी सबैलाई थाहा छ, प्रकृतिले चुनौती दिँदा दिँदै पनि आज हामी हाम्रो यज्ञको विधि अनुसार हामी नछोडौँ भनेर हामीले कथा श्रवण गरायौँ। पानी रहेको कारणले हामीले यो यति गरौँ भन्ने एउटा भाव जागेर गरेका हौँ र पाठ पनि भएको छ, आरती पनि भएको छ। अब म हजुरहरूलाई संक्षेपमा यिनी पावन महात्म्यका कथाहरू सुनाउनेछु। हिजो हामीले भक्ति ज्ञान वैराग्य वृन्दावनमा लडेका भक्ति ज्ञान र वैराग्यलाई जागृत गराउनका निमित्त देवर्षि नारदजीले उद्यम गर नारदजी सफल हुन्छौ भन्ने आकाशवाणी भए पश्चात के हो त यो उद्यम भनेको भन्ने कुरा खोज्दै जाँदा सनकादि चार कुमार मुनिहरूसँग जब भेटघाट भयो, भेटघाट भएपछि सनकादि चार कुमार मुनिहरूले नारदजीलाई भनिदिनुभयो, यो त भागवतको महान कर्म हो, सत्कर्म हो। यो सत्कर्मलाई अब तपाईँले आरम्भ गर्नुपर्ने बेला आएको छ हे नारदजी भनेपछि अब यो सत्कर्म कहाँ कसरी कुन विधिले गरिन्छ यो सबै विधि हजुरलाई मैले जिम्मा लाएँ है भनेर सनकादि चार कुमार मुनिहरूलाई जिम्मा दिनुभयो भनेर सुनाएको थिएँ। अब यहाँबाट उता नारदजीले प्रश्न गर्नुभयो, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्जलं भक्ति ज्ञान विरागाण स्नापनार्थ प्रयत्नतः। यो ज्ञान यज्ञ भन्नुभयो शुकदेव स्वामीद्वारा गाइएको यो भागवतको कथा। अनि यो कर्म हरिद्वारमा गर्दा ती वृन्दावनमा लडेका भक्ति ज्ञान वैराग्यको दुःख निवृत्ति हुन्छ त, अनि स्थापन हुन्छन् त। अनि यो कुत्र कार्य कहाँ गर्नु, यसको यज्ञ कस्तो हुन्छ, स्थलमा यज्ञ गर्ने भूमि कस्तो हुन्छ, महिमा यसको महिमा कस्तो छ, कियत् धेरै दिवस यो कति दिनको हुन्छ, अनि को विधि तत्र कर्तव्य, यसको विधि कस्तो हुन्छ, सबै कुरा सुनाइदिनुहोस् हे गुरुदेव भनेपछि नारदजीका अगाडि सनकादि चार कुमार मुनिहरू भन्नुहुन्छ, हे नारदजी एकदम नम्र भएर सुन्नुहोस् है त, यसको विधि भनेको सजिलो छ। अनि यो कहाँ गर्ने भने नि हरिद्वारको गङ्गा नदीको किनार छ, जहाँ आनन्द नाम गरेको तट। यही दिनको परिकल्पना गरे यस्तै थियो, गङ्गा नदी कलकल बग्नु भएको थियो, किनारमा भागवत लाग्दै थियो। यो नराम्रो रहेछ त भन्नु त, यो त नराम्रो रहेन रहेछ नि त, पटक्कै नराम्रो होइन। तल गङ्गा नदी प्रवाहित हुनुभएको छ, हामी गङ्गा नदीका साथमा बसेर भागवतमा गोता लगाउँदैछौँ। त्यस्तै थियो सज्जन, गङ्गाद्वार समीपे तु तटमानन्द नामकम, आनन्द नाम गरेको तट छ, गङ्गा नदी एकातिरबाट बगिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ ओमानामा बसेर कथा सुन्छु भन्दा हुन्छ त? त्यही भएर पनि भगवान्ले खालि तिमीलाई सुविधा मात्रै चाहियो, अलिअलि त पानी पनि चाहिन्छ नि, दुःख क्या हो बुझ्नु पऱ्यो। आजका हामी तपाईँ मान्छे खालि सुख खोजेर बिग्रेका छौँ क्या। दुःख भनेको क्या? हिजो अस्ति हाम्रा घर यस्तै त थिए, पानी पिउँथे, तल पानी छ्यापो, खरानी आगाभरि चुलेनाभरि के भन्छ चुलाभरि पानी हुन्थ्यो, निकालो हो र खोया खोसेला हालो भात पकायो खायो होइन। त्यस्तोबाट हामी हुर्केका मान्छे आज ए राम्रै सुख सुविधा भएर लु त कहिलेकाहीँ हेरौँ। यो त भगवान्ले हामीलाई पहिलाको कुरालाई यस्तो थियो है पूर्व समय भनेर सिकाउनु भएको है। यसमा त्यति हामीले अत्युक्ति मान्नु हुँदैन। बास यही हो, यस्तै थियो गङ्गाद्वारमा आनन्द नाम गरेको तटमा भागवत सुन्नु। त्यो भूमि कस्तो? हरिद्वारको गङ्गा नदी, हिमाल छ अगाडि, प्रवाहित गङ्गा नदी प्रवाहित हुनुभएको छ, कल कल बग्नु भएको छ, अनि बडा आनन्द पनि छ। अनि यो भागवत लगाउने ठाउँ भर्छ। यही मैले किन भने भने नारदजी भन्नुहुन्छ, रम्यमेकान्त देशस्थं हेम पद्म सौरभम। एकदम आनन्द छ, रमणीय छ, अनि शान्त पनि छ। अनि त्यति मात्रै होइन, रुख बिरुवाहरूले एकदम लटरम्म वृक्षहरू फलेका छन्, फुलेका छन्, फलफुलहरू फलेका छन्, बडा राम्रो ठाउँ छ, यस्तो पवित्र ठाउँ छ। त्यो भूमि धेरै ऋषि महर्षिहरूले आएर साधु सन्तले तपस्या गरेको भूमि छ, चिन्ता गाडेको भूमि। जहाँ साधु सन्तहरूले पाइलो पर्छ, साधु सन्तको पाइलो पर्छ, त्यो भूमि सिद्ध बन्छ अरे सज्जन। यस कारणले यो भूमि बडो पवित्र छ। यो ठाउँमा भागवत लगाउनु पर्छ। अब तपाईँ जानुहोस्, निम्ता गर्नु पर्यो नि भागवत लगाउनु। कहाँ कहाँ बोलाउनु भन्दा भूर्लोके देवलोके च, भूर्लोकमा जानुहोस्, भुवलोकमा जानुहोस्, देवलोकमा जानुहोस्, ब्रह्मलोकमा जानुहोस्, सबैजनालाई बोलाउनु। के भनेर बोलाउनु? हाम्रा घरमा भागवतको यज्ञ हुँदैछ, सबैजना आउनुहोला, पिउष पानाय भागवतको कथा सुन्न आउनुहोला भनेर सबैलाई बोलाउनु। अनि सबैजना आउनुहुन्छ। हामी पनि जान्छौँ, अब त्यही ठाउँमा आउँछौँ हामी पनि, तपाईँ जाँदै गर्नुहोस्, तयारी गर्नुहोस् भनेर नारदजी आउनुभयो। तयारी सुरु भयो। अब त जम्मै ऋषि महर्षिहरू जसरी हाम्रो यो लामिछाने परिवारकामा भागवत शुभारम्भ भएपछि हामी टाढा टाढाका परपाहुनाहरू पनि उपस्थित बन्यौँ। यसै गरी सबैजना आउनुभयो। को को आउनुभयो? भृगुर्वसिष्ठ च्यवनश्च गौतमो मेधातिथि देवलदेवरातहो रामस्तथा गाधिसुतस्तथा कलो मृकण्डपुत्रा त्रिजपो पिप्पलादा। भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, अनि मेधा तिथि देवल नाम गरेका ऋषिहरू आउनुभयो, स्वयं प्रभु राम पनि आउनुभयो, मार्कण्डेय महामुनि आउनुभयो, अनि योगेश्वर स्वयं व्यास पनि आउनुभयो, सबै मुनिगणहरू आउनुभयो, ऋषि महर्षिहरू आउनुभयो। तर एक्लै आउनु भएन रहेछ, आफ्ना शिष्यहरू लिएर आउनुभयो। विवाह गरेका हुनुहुन्थ्यो भने श्रीमती सहित लिएर आउनुभयो, विवाह नगरेका गुरुकुलमा रहनुहुन्थ्यो, जो ऋषि महर्षिहरू आश्रममा हुनुहुन्थ्यो, आफ्ना शिष्य प्रशिष्यहरू थिए भने सबैलाई साथमा लिएर आउनुभयो। वेद वेदान्तहरू आउनुभयो, सप्तशास्त्रहरू पनि आउनुभयो, अनि 17वटा पुराणको पनि उपस्थित भयो, गङ्गा सरिता पुष्कर आदि गरेका तीर्थहरूको पनि उपस्थित भयो। त्यहाँबाट नागहरू आउनुभयो, देवताहरू आउनुभयो, गन्धर्वहरू आउनुभयो, सबै आएर बस्नुभयो। प्रमुख कर्ताको रूपमा स्वयं नारदजी बस्नु। अब वक्ताका रूपमा सनकादि चार कुमार मुनिहरू बस्नुभयो। अनि भागवत शुभारम्भ भयो। के भन्नुभयो सुरुमै? सबैजनाले भागवत सुन्न बसेपछि खाली नबस्नुहोला। के भन्नु? जय शब्द नम शब्द शङ्ख शब्द तथैव च चूर्णलाजा प्रसूनाना निक्षेप सुमान हो। सबैले जय जय भन्नु, भागवत भगवानको। यसरी जय जय भन्नु, नम नम भन्नु, चूर्ण राजा अबिरहरूले राजाहरूले भगवानको पूजा गर्नु, अनि त्यहाँबाट आनन्द भएर बस्नु। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा। यो भागवतको कथा त नि जति बेला जहाँ जसरी जुन समयमा सुन्न पनि सकिन्छ। आजभोलि त झन् सजिलो छ नि प्रविधिले, मोबाइलमा यसो हेरो, युट्युब खोलो, जुन कथावाचकको कथा सुन्छु भने पनि पाइहालिन्छ, होइन भन्नु त? हिँड्दा डुल्दा बस्दा खाँदा घरमा काम गर्दा पनि मोबाइलमा कथा लगाएर कथा सुन्दै काम गर्दा पनि भयो। खेतबारीमा काम छ भने पनि काम गर्दै कथा सुन्दै सजिलो छ। भागवत सुनिरहनु भने कहिले पनि भागवतको कथाबाट विमुख नहुनु, कथा सुनिरहनु, कथालाई पान गरिरहनु, अनि भागवत नित्य पाठ गर्नु। भागवतको नित्य पाठ गर्नाले, त्यो भागवतको पूजन गर्नाले अरू केही भएन भने नि सज्जन, भागवतको पुस्तक घरमा राखेर पूजा मात्रै गरियो भने पनि त्यो घर तीर्थरूप हुन्छ। यो भागवत छ नि आज हामीले पढेको, यहाँभित्र भएका ब्रह्म शब्दहरू छन्, यी कसै हामीले लेखेको होइन है सर, हामीले लेखेको होइन। आजभोलि हामी विचार गरौँ त, एउटा सानो किताब कसैले लेख्यो भने त्यसको पछाडि सबै वंशावली हुन्छ। पुराणको पछाडि वंशावली छ त भन्नुहोस् त? छैन नि। यो स्वयं व्यास महर्षिले रचना गर्नुभएको, लिपिबद्ध गर्नुभएको, त्यहाँमाथि भागवत पुराण त गणेश महाराजले लेख्नुभएको हो। त्यसकारण यो भागवत हाम्रा घरमा राख्यौँ भने, पूजन गऱ्यौँ भने, दैनिक दर्शन मात्रै गऱ्यौँ भने पनि हाम्रो घर तीर्थ हो। न गङ्गा न गया काशी पुष्करम न प्रयागतम। गङ्गा जान सकेनौँ, पुष्कर आदि गरेका तीर्थ जान सकेनौँ भने पनि प्रयाग आदि गरिएका तीर्थहरूमा घुम्न सकिएन भने पनि, दर्शन गर्न सकिएन भने पनि भागवतको पाठ गर्नाले, भागवत सुन्नाले, भागवतको दर्शन गर्नाले त्यति मात्रै होइन, एक श्लोक मात्रै पनि भागवतको पाठ सुन्नाले मात्रै पनि यो हाम्रो जीवन भगवत गतिमा प्रवेश गर्नेछ। अरू केही गर्न सकिएन भने पनि ओम नमो भगवते वासुदेवाय, यो भगवानको 12 अक्षरयुक्त भएको द्वादशाक्षरी मन्त्र हो, यो मन्त्र जप। अरू केही भन्न सकिएन भने पनि बार बार ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्यो भने पनि अन्तिममा भगवत गति प्राप्त हुन्छ। अनि झन् अब हाम्रा शास्त्रले अन्तिम अवस्थामा त कसको जसैको प्राण जाने बेला भएको छ त्यस्तो अवस्थामा त झन् एक श्लोक भए पनि भागवत सुनाउनु, आधा श्लोक भए पनि भागवतको पाठ गराउनु भनेर सुनाउनु हो। संसारमा जन्मिएका मानव हामी तपाईँले आजन्म जीवनभरि कहिले पनि राम्रो कर्म गरेनौँ, हठ बन्यौँ, मूर्ख बन्यौँ, अनि त्यस पछाडि नास्तिक बन्यौँ भने हाम्रो यो आत्माले मृत्यु पश्चात चाण्डाल योनिमा प्रवेश गर्छ। त्यस्ता चाण्डाल योनिमा प्रवेश गरेका, ती भूत प्रेत पिशाच योनिमा प्रवेश गरेका ती आत्माहरूलाई पनि केवल एउटै कर्मले मोक्ष हुन्छ, त्यो हो भागवतको कर्म। अरू कुनै कर्मले मोक्ष हुँदैन। फेरि भन्नुहुन्छ जीवनमा कहिले पनि राम्रो कर्म गरेन, सधैँ पाप कर्म मात्रै गरौ। धिक्तम नरम पशु समम भूमिभार रूपम, जीवनमा पशु समान बनेर बसो, त्यति मात्रै कहाँ हो र, यो पृथ्वीको भार मात्रै भयो। कहिले पनि परोपकारका सत्कर्महरूमा अगाडि बढेनन्, कर्म राम्रा गरेनन्, गाउँमा, राष्ट्रमा, समाजमा जहिले पनि उच्छृङ्खल कर्म मात्रै गरे। यस्ता व्यक्तिहरूको पनि मृत्यु पश्चात अन्तिममा भागवतद्वारा नै मुक्ति हुन्छ है भनेर सुनाउनु भयो। सुनाउँदै अझै सुनाउँदै भन्नुहुन्छ, हे नारदजी, त्यति मात्रै कहाँ हो र, अब यो भागवत भनेको त यस्तो हो नि, कलियुगमा सबैभन्दा पवित्र कर्म सत्कर्म भनेको त्यो हो सप्ताह। यो सप्ताहको विधिद्वारा दिवंगत भएका सबै पितृहरू, त्यति मात्रै होइन, कर्मकाण्ड नपुगेर, कर्म लुप्त भएर, दशगात्र आदि कर्म नमिलेर अनि षोडश संस्कार अन्तर्गत कर्म रहित भए, भूत बने, प्रेत बने, कृमि कीटादिहरू आशा गरेर बसेका ती सबै आशा गर्ने जीवात्माहरूलाई केवल एउटै मात्रै कर्मद्वारा मुक्ति छ, त्यो हो भागवत, त्यो हो सप्ताह। अरूले उद्धार हुँदैन। यज्ञान गर्जति सप्ताह, सप्ताहो गर्जति प्रजाव्रता, तपसो गर्जति प्रोच्चैस् तीर्था नित्यं हि गर्जति। अरू कुनै कर्मले हुनेवाला छैन। यसकारण यही हो कर्म, यो भागवतको कर्मद्वारा मात्रै मोक्ष हुन्छ भनेर सुनाउनु भयो। हे राजा, हे देवर्षि नारदजी, हे सारा ऋषि महर्षिहरू भनेर आज भन्नुहुन्छ सनकादि चार कुमार मुनिहरू। यो भागवतलाई प्रत्यक्ष भगवानको वाङ्मय मूर्ति भनिएको छ। तेनैव वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। भागवतको प्रत्यक्ष वाङ्मय मूर्ति, भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति हो भागवत भनेको। त्यसकारण यो भागवतलाई प्रत्यक्ष भगवानको कृष्णको विग्रह भनेर मानिन्छ। अनि यसको पाठ गर्नाले, दर्शन गर्नाले, ढोग्नाले, स्पर्श गर्नाले, छुनाले मात्रै पनि हामीले गरेका जान अन्जानमा गरेका नराम्रा पापहरू नाश बनेर जानेछन् भनेर यहाँ सुनाउनु भयो। अनि दुःखहरू नाश हुन्छन् अरे, दारिद्र्यहरू नाश हुन्छन् अरे। आज हामीलाई लाग्दैछ नि हामीले यो कर्म गरेको हामीलाई दुःख हो, किनभने पानी पर्यो, हर कुराले दुःख दिएको छ। तर एउटा कुरा, हामी तपाईँले आज यति दुःखले यो कर्म गर्दैछौँ, यसको जुन फल छ सज्जन, तपाईँ हामीलाई परमात्माले, दैवले, ईश्वरले अदृश्य रूपमा हामी तपाईँले एक एक फल दिनुहुनेछ। यसको फल हामी तपाईँले खान पाउनेछौँ है। किनभने भागवत लगाएपछि भागवत लागेको घरमा दुःख हट्छ, दारिद्र्यहरू हट्छन्, सबै पापहरू प्रक्षालन भएर जान्छन्, काम क्रोध हटेर जानेछ। यो भागवतको महिमा हो, यो भागवतको प्रभाव हो भनेर सुनाउँदै हुनुहुन्थ्यो। अघि वृन्दावनमा लडेका भक्ति ज्ञान र वैराग्य जागृत भएर हरिद्वारमा, वृन्दावनमा लडेका भक्ति ज्ञान वैराग्य हरिद्वारमा आउनु बाटो छ 24 घन्टाको, 24 घन्टाको बाटोको प्रभाव बाटोले पनि भएन, भक्ति रूपी करेन्ट उहाँसम्म पुग्यो, भक्ति ज्ञान र वैराग्य आउनुभयो। सबै भागवत सुन्न बसेका ऋषि महर्षिहरू एक अर्कामा मुखामुख गर्न लागे, के भयो कसो भयो भनेर हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा सनकादि चार कुमार मुनिहरूले भन्नुभयो, सबैजना बस्नुहोला, किनभने यो के तिनजना आउनुभएको कोही होइन, उहाँहरू अघि वृन्दावनमा लड्नु दुःख परेको थियो उहाँहरूलाई, जुन दुःख थियो, अनि उहाँहरूको दुःख निवृत्तिका लागि यो भागवत आयोजना भएको थियो। आज उहाँहरूको त्यो दुःख हटेर उहाँहरू यो अवस्थामा परिणत बनेर आउनुभयो भनेर सुनाउनु। अघि वृन्दावनमा लडेका जो भक्ति आमा हुनुहुन्थ्यो नि, वृद्ध रूपमा धारण गर्नुभएछ, अनि दुईटा छोरा जागृत भएर भर्खरका योग भए, अनि योग बनेका भर्खरका युवा अवस्थालाई धारण गरेर के भन्दै आउनुभएछ मण्डपमा भने, श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासी। यी भक्ति ज्ञान वैराग्य भगवान श्री कृष्णको नाम जप्दै जप्दै कथा पण्डालमा आउनुभयो। आएपछि अब भक्त सनकादि चार कुमार मुनिहरूले भन्नुभयो, हजुरहरूको दुःख निवृत्तिका निमित्त नारदजीको कृपाद्वारा अनि नारदजीका जुन सत्सङ्कल्पमा यो भागवतको यज्ञ भयो आज पुरा भएको छ, त्यो सङ्कल्प पुरा भयो हे नारदजी भनेपछि नारदजीले पनि सनकादि चार कुमार मुनिहरूलाई धन्य धन्यवाद गर्नुभयो। अनि अन्तिम भक्ति आमाले भन्नुभयो, अब हामी यो कलियुगका प्रभावमा परेका थियौँ, वृन्दावनमा आउँदा यो अवस्था भएको थियो, हे नारदजी आज भागवतका प्रभावद्वारा हाम्रो सबै दुःख हटेर गयो, दुःखहरू निवृत्ति भएर गए, अब हामी कहाँ बस्नुहोस् भनेपछि सनकादि चार कुमार मुनिहरूले भनिदिनुभयो, हे भक्ति आमा, अब आजदेखि तपाईँहरू यहाँ बस्नुभएका, पुराण सुन्न बस्नुभएका सबै भक्तका हृदयमा गएर बसिदिनुहोस् भन्नु। सकल भुवन मध्ये निर्धनस्ते धन्या निवसति हृदि तेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। हे भक्ति आमा, यी भक्तका हृदयमा गएर बस्नुहोस्। अनि ज्ञान वैराग्य पनि तपाईँहरू पनि कुनै भक्तका हृदयमा गएर बस्नुहोस्। र आजदेखि तपाईँहरूको एउटै मात्रै काम हुनेछ, जहाँ यस्ता हरिका कथा हुन्छन्, पुराण हुन्छन्, त्यति बेला यी भक्तहरूलाई बाँधेर, भक्तिरूपी डोरीले बाँधेर उहाँहरू सबैलाई त्यो यज्ञमा सामेल गराउने काम तपाईँहरूको भयो भनेर भक्ति आमालाई जिम्मा दिनुभयो। र त्यो दिनदेखि यता हाम्रा हृदयमा को हुनुहुन्छ भन्नुहोस् त? भक्ति, ज्ञान, वैराग्य हाम्रै हृदयमा हुनुहुन्छ। हामीले जागृत नगराएको पो त सज्जन। हामीसँग भक्ति थिएन भने आज यत्रो कार्य हुन्थ्यो त भन्नु त? हामीसँग ज्ञान थिएन भने, हामीसँग वैराग्य थिएन भने यत्रो कार्य हुन्थ्यो होला त? हामी सोच्थ्यौँ होला त? आज हेर्नुहोस् न, गाउँ गाउँमा घर घरमा पुराण लागेका छन्, यज्ञ यज्ञादिहरू भएका छन्। यो सबै के को प्रभाव हो? हामीभित्र भएको भक्तिको प्रभाव हो, हामीभित्र भएको ज्ञानको प्रभाव हो, हामीभित्र भएको वैराग्यको प्रभाव हो। यसकारण यी भक्ति, ज्ञान र वैराग्यलाई परेको जुन दुःख निवृत्ति नारदजीका सत्सङ्कल्पमा सनकादि चार कुमार मुनिहरूका प्रेरणाद्वारा उहाँहरूले नै भागवत वाचन गरेर दुःख निवृत्ति गराइदिनु भएको पावन प्रसङ्ग मैले हजुरहरूलाई आज सार संक्षेपमा निवेदन गरेँ। अब प्रकृतिले हामीलाई जस्तो अवस्था दियो तदनुसार हामीले कथारूपी भागवत रूपी कथाहरू हजुरहरूलाई श्रवण गरायौँ। सबैतिर पानी पानी भएको कारणले अब बसेर कीर्तन गाउने, भजन गाउने, नाच्ने, रमाइलो गर्ने, आनन्द लिने अवसर प्रकृतिले आजको रातमा हामीलाई दिनु भएन। सबै भगवान्सँग प्रार्थना गरौँ, भोलि राम्रो होस्, भोलिदेखि दिन सफा भएर जाओस्। मौसमले पनि हामीलाई भनेको छ भोलिदेखि केही सफा हुनेछ। मौसम सफा भएमा, प्रतिकूल नभएर अनुकूल भएमा भोलि र पर्सि हामी आनन्द मनाउनेछौँ। भोलि दिउँसो हामी कृष्ण जन्मोत्सव पनि धुमधामका साथमा गर्नेछौँ। पर्सि बेलुका रुक्मिणी विवाह गरेर, बारेपछि रुक्मिणी विवाह पनि गरेर अनि हामी 29 गते सकभर हामी छिटोभन्दा छिटो यो कार्यक्रमलाई सकेर हामी पनि हाम्रा गन्तव्यतर्फ जाने जुन एउटा टाइम सेड्युल बनाएर हामी अगाडि बढेका छौँ, सोही अनुरूप अब समयले हामीलाई जति साथ दिन्छ, जस्तो साथ दिन्छ, त्यस्तै श्रद्धारूपी भक्ति बनेर भक्ति श्रद्धा अर्पण गर्दै भगवानमा समर्पित हुनेछ भन्ने जानकारी गराउँदै प्रातःकालदेखि अहिलेसम्म कर्म गराउने क्रममा कहीँ कतै तलमाथि भएमा कुनै पूर्ण ब्रह्म परमात्मा प्रभु श्रीहरिले पुरा गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै मेरा वाणीहरूलाई यहीँ विराम दिँदै बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार। श्रीहरि भक्तवत्सल भगवानको भगवानको राधे राधे भन्दै जाउँ, भक्त
जय हो, जय हो। राधे राधे भन्दै
जाउँ, राधे राधे भन्दै जाउँ,
भन्दै भक्त राधे राधे भन्दै
जाउँ, घर जाने बेला भो भन्दै जाउँ, भोलि फेरि यसै गरी आउँ,
जाने बेला राधे राधे भोलि फेरि यसै गरी
आउँ, भोलि फेरि यसै गरी आउँ,
यसै गरी भक्त भोलि फेरि यसै गरी
आउँ, पानी परे हावा परे जे भए पनि भोलि फेरि आउनु है, पानी पर्यो हावा लाग्यो जे भए पनि भोलि फेरि आउनु है, हामी पनि आउँछौँ है भक्त, हामी पनि आउँछौँ है।
घर जाने बेला भइसक्यो।
जे जस्तो समय साथ दिन्छ त्यही अनुसार कथा सुनाउँछौँ। भक्तवत्सल भगवानको